चिप्ले चिप्ले हेर्नुहोस् गाइज, क्यामेरातिर ध्यान गरेपछि चिप्लिहालिन्छ त्यो। एक मिस गेम फिनिस भने जस्तै हामी यहाँ हेर्नुहोस् तलतिरबाट पनि हिँडिराख्नु भएको छ। यस्तो घोडा हिँड्ने गाई भैँसी हिँड्ने बाटोमा हामी हिँड्नु परिरहेको छ।
भाइ हिँड्यो 21 गते हो। त्यसपछि आज ओखरबास आयौँ। अनि ओखरबासबाट माथि जङ्गलमा हामी चाहिँ केही नभए नि यो के जुगेपानी भन्ने ठाउँमा हामी 5 घन्टा हरायौँ।
कस्तो लाग्यो त महाबु गाउँ?
तर चाहिँ एउटा गाउँपालिकाले चाहिँ त्यो बोर्डहरू हुन्छ नि, यो सिग्नलहरू चाहिँ यो बाटो जाने यतातिर भनेर एउटा त्यही त्यस्तो बनाएपछि एकदम राम्रो हुने थियो।
कस्तो लाग्यो अङ्कल महाबुको यात्रा?
महाबु एकदम एकदम सारा पवित्र स्थल धाम एउटा यो दैलेख जिल्लाको एउटा ऐतिहासिक ठाउँ यसलाई सबैले
ठिक छ नि?
एकदम ठिक छ, तर पानी नै व्यवस्था छ हजुर।
बाइकहरू चाहिँ यहाँभन्दा मासतिर जान सक्ने कन्डिसनमा छैन अहिले चाहिँ। सबै बाइक चलाउने मान्छेहरू चाहिँ यता कुरिराख्नु भएको छ। यो डोजर छ एउटा, अब यो डोजरले कतिखेर खोल्ने हो, मान्छेहरू कतिखेर महाबु पुग्ने हो, गाह्रो छ एकदम। हेर्न सक्नुहुन्छ यहाँ एकदम खतरा छ है यता चाहिँ। महाबु आउँदाखेरि चाहिँ एकदम विचार पुऱ्याएर आउनु होला हजुरहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ एकदम खतरा छ यहाँ। हेर्नुहोस्, ठाडो उकालोमा बाइक राख्नुपर्छ। गाडी बाइकहरू चाहिँ यहाँभन्दा मासतिर जान असम्भव नै छ अहिलेसम्म चाहिँ। यो चाहिँ दैलेख जिल्ला महाबु गाउँपालिका भावसैनी भन्ने ठाउँबाट चाहिँ मासतिरको हो। हेर्न सक्नुहुन्छ हजुरहरू, बाइकहरू मासतिर जान भन्दा पनि तलतिर जान रुचाइरहेका छन्। कोही त फर्की पनि सके। गाडी पनि यहाँभन्दा मासतिर चाहिँ जान गाह्रै छ। गाडीहरूले पनि यहाँ रोकिराख्नु भएको छ। अनि डोजरले चाहिँ माथि हानिरहेको छ। हेरौँ अब के के हुन्छ, यो कतिखेर खुल्छ, कतिखेरपछि यहाँको जनताहरूले महाबु दर्शन गर्न आउनेहरूले सुविधा पाउनुहुन्छ, जानुहुन्छ, हेर्न सक्नुहुन्छ। गाडी बाइक जान अब ढिलो हुने जस्तो छ। म चाहिँ अब बिस्तारै बिस्तारै हिँड्दै कहाँसम्म पुगिन्छ अब हेरौँ। यो चाहिँ यहाँ एउटा डोजरले चाहिँ अहिले धेरै राम्रो काम गरिरहेको छ। धेरै धेरै धन्यवाद छ। छिटोभन्दा छिटो एकदम सक्ने आफूले प्रयास जति सक्दो छिटो गरिदिनु हुन अनुरोध छ। हेर्नुहोस् यहाँको बाटो चाहिँ एकदम कन्डिसन एकदम नाजुक छ है। अब यो बाटो कतिखेर खोल्ने, गाडीहरू सबै हेर्नुहोस् तलतिर लाइनको लाइनमा छन्। गाडी एउटा पनि चिज अहिलेसम्म यहाँबाट पास हुन सकेको छैन। पास पनि कसरी होस्, हेर्न सक्नुहुन्छ तपाईँहरू। बाटोको अवस्था एकदम नाजुक छ। यहाँबाट एकदम खतरनाक ठाउँ छ। महाबु आउन निकै नै कष्टकर छ। तपाईँहरू हेर्न सक्नुहुन्छ डोजरबाट अहिले चाहिँ बाटो बनाउने काम भइरहेको छ। हेर्नुहोस् साथीहरू, हल्का मासतिरतिर आउँदाखेरि चाहिँ बाटोको कन्डिसन हेर्न सक्नुहुन्छ तपाईँहरू। बाटोको कन्डिसन पछि चाहिँ तपाईँहरूले चट्टो लगाएर माथि हेर्नुहोस्, बाटोमा यो रुख खसिरहेको छ। अब यो तलै 1-1.5 घन्टा जति लाग्ला जस्तो छ। यसलाई पनि अब रुखै फाल्ने कि रुख काट्ने कि 15-20 मिनट लागिहाल्छ। म चाहिँ अगाडि बढिसकेँ होइन, अब गाडीको पर्खाइमा बसेन म। म चाहिँ आफ्नै पारामा अगाडि बढिसकेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा दामी धारा जस्तै भेटिएको छ। हेर्न सक्नुहुन्छ बाटोको अवस्था यस्तो छ महाबुको। यो चाहिँ महाबु आउँदाखेरि बाबा सैनीको सर्टकट बाटो, सर्टकट यहाँबाट आइसकेपछि चाहिँ यहाँ भड्याङ छ। भड्याङबाट फेरि बाटो स्टार्ट, यहाँबाट बाटो स्टार्ट हुन्छ। यहाँ दुईवटा घरहरू छन्, खाजासाजा खाने, त्यसपछि फेरि मासतिरै निस्किने। हामी चाहिँ यो उकालो कटेर होइन अहिले यहाँ आराम गर्नुको लागि यहाँ बस्ने ठाउँ जस्तो पनि छ होइन। ओखरबासभन्दा मासतिर, बाबा सैनी भन्दा मासतिर छौँ हामी चाहिँ। एक दुईवटा घर छन्, एक दुईवटा घर सकिसकेपछि चाहिँ हामी यहाँबाट फेरि हिँड्छौँ। हिँडेर अब कहाँ पुगिन्छ आज तपाईँहरूलाई अपडेट नै छ, हेर्दै गर्नुहोला भिडियो। अहिलेलाई चाहिँ यति नै। करिब 4-5 घन्टाको हिँडाइपछि चाहिँ हामी अहिले चाहिँ यो भावसैनी भन्ने ठाउँदेखि चाहिँ मासतिर आइरहेको छौँ। हेर्न सक्नुहुन्छ रेस्ट गर्नको लागि चाहिँ यहाँ धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ तल उकालो चढ्ने, उकालो चढेर आइसकेपछि चाहिँ यही ठाउँमा रेस्ट गर्नुहुन्छ। कस्तो लागिरहेछ दाइहरू?
एकदम रमाइलो महसुस भइरहेछ है।
कहाँबाट आउनुभयो हजुरहरू?
हामीहरू सुर्खेतबाट
जय शम्भु मेरो भाइ, हामी सूर्य वीरेन्द्रनगरदेखि आएको भाइ, इतरामदेखि।
सुरुदेखि कति दिन लाग्यो त हजुरहरूलाई यहाँ आउन?
हामी चाहिँ भाइ हिँड्यो 21 गते हो। त्यसपछि आज ओखरबास आयौँ, अनि ओखरबासबाट माथि जङ्गलमा हामी चाहिँ केही नभए नि यो के जुगे पानी भन्ने ठाउँमा हामी 5 घन्टा हरायौँ। किनभने बाटो
कस्तो लाग्यो त महाबु गाउँ?
तर चाहिँ एउटा गाउँपालिकाले चाहिँ त्यो बोर्डहरू हुन्छ नि, यो सिग्नलहरू चाहिँ यो बाटो जाने यतातिर भनेर एउटा त्यही त्यस्तो बनाएपछि एकदम राम्रो हुने थियो। लोकेसनहरू ट्र्याक बनाएर एकदम राम्रो हुने थियो। अब पालोहरू भयो, अब यताउता व्यवस्था एकदम राम्रो हुन्थ्यो।
मार्क गरिदिनु पर्यो। अनि त्यस पछाडि बाटो पनि ग्राभलहरू गरिदिनु पर्यो, नालाहरू बनाइदिएपछि बाहिरबाट आउने पर्यटकहरूलाई पनि एकदम राम्रो हुन्थ्यो। त्यही नै हो।
राम्रो हुन्छ। अब त्यस्तै त हो त, जब पऱ्यो राति तब बुढी ताती जस्तै। अब डोजर पनि एक वर्षपछि नै आउँछ फेरि, अर्कोचोटि चाहिँ डोजर फेरि एक वर्षपछि नै आउँछ त्यो बनाउन। एक वर्षसम्म सुनसान हुन्छ, जब पर्छ तब मात्रै उ गर्छ।
त्यो बाटोको अवस्था
बाटो चाहिँ यहाँ एकदम निकै नाजुक अवस्थामा छ, हामीले हेरिरहेछौँ। यहाँ धेरै ठाउँबाट आउनुभएको छ महाबु जान चाहिँ, सबै राम्रोसँग जानु होला।
हामी उहाँ भाइ, हामी उहाँ इन्डियादेखि पनि आएका छन्, कोही नेपालदेखि आउनुभएको छ, कोही हरिद्वारदेखि आउनुभएको छ। र आज बाटोमा
2 दिनको चहल पहल हो यो सब।
चटको भन्नुहोस्।
अहिले चाहिँ हामी उनपाटा भन्ने ठाउँमा पुगिसक्यौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ एक दुईवटा घर छ। यहाँ एक दुईवटा घरमा चाहिँ हल्का खाजासाजा केही खाने, त्यसपछि अब हामी डाइरेक्ट उकालो, लिस्नेको उकालो भन्ने छ, त्यहाँ पुग्नुपर्छ। त्यहाँ चाहिँ एकदमै गाह्रो हुनेवाला छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। लिस्ने भनेपछि सबैभन्दा खतरा उकालो है महाबु जाँदाखेरिको। यहाँ चाहिँ बाटो बाटोमा पसल छ, घरहरू पनि छ, एकदम राम्रो छ महाबु। तर आउँदा चाहिँ एकदम कठिन छ। तपाईँहरू आउँदाखेरि पनि विचार गरेर, सोच विचार गरेर आउनु होला। अहिलेलाई चाहिँ पाटन महाबुकै सबैभन्दा खतरा उकालो लिस्नेको उकालो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम खतरा छ होइन उकालो। यहाँ हिँड्नको लागि भयो भने मान्छेले 10 मिनट जति चाहिँ यहाँ बसेर सास फेरेर धैर्यता गरेर बिस्तारै बिस्तारै हिँड्नुपर्छ। एकदम खतरा छ है उकालो। यो उकालो हेर्न सक्नुहुन्छ। बिचमा गएर पनि हामी हजुरहरूलाई भिडियो बनाएर देखाउँछौँ। अहिले चाहिँ मान्छेहरूले यहाँ रेस्ट गरेर मात्रै हिँड्छन्। यहाँ त्यत्तिकै हिँड्दाखेरि लास्टै नै गाह्रो छ यो ठाडो उकालो। मान्छेहरू तलतिरबाट आउँदै हुनुहुन्छ। अहिलेलाई चाहिँ हामी अब यो लिस्नेको उकालो कस्तो छ भनेर बेला बेलामा हजुरहरूलाई देखाउँछौँ। कस्तो लाग्छ कमेन्टमा कमेन्ट गरिदिनु होला। अब चाहिँ हामी यहाँबाट हिँडिसकेको छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। खत्रै उकालो छ। यो क्यामेरातिर भन्दा पनि बाटोतिर ध्यान दिन उचित लागिरहेको छ मलाई चाहिँ। एकदम डेन्जर, महाबुकै सबैभन्दा खतरा उकालो। कस्तो लागिरहेछ दाइहरू भनिदिनुहोस्। ठिक छ नि?
जोस जाँगर छ बाबु।
ऊ त्यहाँ मासतिर हिँड्नुपर्छ हामी, ठाडो उकालो छ। हामी चाहिँ यहाँ धेरै ठाउँबाट दर्शन गर्न आइराख्नु भएको छ। आज चाहिँ हामी हिँड्छौँ, हिँडिसकेपछि चाहिँ भोलि फर्किन्छौँ। एकदम रमाइलो भएको छ, रमाउँदै खुसी हुँदै अगाडि अगाडि बढिरहेको छौँ। एकदम खत्रै उकालो छ यो त, ठाडै। मान्छे हेर्दाखेरि चाहिँ एकदम दैलेखको भन्दा नेपालको one of the most dangerous road भन्दा पनि कमी हुनेवाला छैन यो ठाडो उकालो हिँड्दा चाहिँ। उहाँहरू चाहिँ हाम्रो दुल्लुबाट कृषि क्याम्पसबाट आइराख्नु भएको छ, उहाँहरूलाई पनि स्वागत छ है।
धन्यवाद धन्यवाद।
एकदम राम्रोसँग बिस्तारै बिस्तारै, ठाडो उकालो छ, गाह्रो छ, एकदम सास बढ्दैछ, गन्तव्य घट्दैछ है हाम्रो चाहिँ। अब धेरै टाढा छैन।
बाबु
लिस्नेको उकालो कस्तो फिल भइरहेछ दाइ?
एकदम ओके फिल छ।
ओके छ नि? ठिक छ नि?
ओके छ, ओके छ।
अन्टीहरूलाई ठिक छ? बिस्तारै आउनु ल, बिस्तारै आउनुहोस्, रेस्ट गर्दै आराम गर्दै गर्दै आउनुहोस्। तलतिरबाट ऊ त्यता तलतिरबाट हामी लगभग 25% जति हिँडिसक्यौँ। हिँड्न एकदम गाह्रो हुनेवाला छ। त्यहाँ तलतिर ध्वजा लगाएर आउने जतिले चाहिँ ध्वजा लगाइराख्नु भएको छ, कोहीले रेस्ट गर्नुभएको छ, सास फुलाइराख्नु भएको छ। एकदम हेर्न सक्नुहुन्छ हजुरहरू, महाबु आउँदा कतिको दुःख छ। दुःख कतिको भयो त हजुरहरूको?
दुःखभन्दा रमाइलो धेरै, दुःखलाई रमाइलो बनायौँ हामीले।
रमाइलो धेरै होइन? साथीसँग भइसकेपछि दुःखको त हुँदै हुन्न।
यसरी
हेर्न सक्नुहुन्छ यो बाटो ठाडो उकालो,
ए
उकालो हेर्नुहोस्, यो खतरा उकालो छ है।
यहीँसम्म आउनु।
तल हेर्नुहोस् न, ठाडो उकालो चढ्नु परिरहेको छ, चढिरहेछौँ, महाबु जान पाएको छौँ, धेरै खुसी भएको छौँ। हेर्न सक्नुहुन्छ पछाडिबाट पनि सबै एकदम खुसी हुनुभएको छ।
एकदम खुसी हुनुहुन्छ।
यहाँ आउँदाखेरि चाहिँ हजुर,
टेन्सन भने जम्मै खुट्टा चिप्लेला कि भन्ने मात्रै छ।
तर त्यस्तो हुँदैन।
अरू एकदम महादेवले चाहिँ दिनुहुन्छ साथ। हिँड्नुहोस्।
हिँड्दा हिँड्दै धेरै थाकिसकेपछि 10 मिनट 15 मिनट पछि चाहिँ म चाहिँ यहाँ रेस्ट गर्दैछु। मेरो भाइ पनि आइसकेको छ। के छ तेरो खबर? ठिक छ नि? अनि महाबु आउँदा कस्तो फिल भइरह भन्?
राम्रो,
राम्रो भइरह नि? बवाल छ नि?
बवालै छ।
ल राम्रोसँग जा है, बिस्तारै, उकालो गाह्रो छ, एकदम आफ्नो ज्यानको ख्याल गरेर।
ल
जोस आइरहेको छ, खुट्टा दुखिरहेको छ, त्यही पनि जोस आउन कम भएको छैन, केही छैन। अब हामीले आफ्नो गन्तव्यलाई करिब 1 घन्टा नबित्दै पुग्न सक्छौँ भन्ने मैले आशा गरेको छु। हेरौँ अब के के हुन्छ, कतिखेर पुगिन्छ। कराएर हैरान छ, हुस्सु कुहिरो हजुरहरूले के के रूपले बुझ्नुहुन्छ त्यो पनि आइसकेको छ। हेर्न सक्नुहुन्छ उकालो। एक मिस गेम फिनिस भने जस्तै हामी यहाँ हेर्नुहोस् तलतिरबाट पनि हिँडिराख्नु भएको छ। यस्तो घोडा हिँड्ने, गाई भैँसी हिँड्ने बाटोमा हामी हिँड्नु परिरहेको छ। भगवान्को दर्शन गर्न महाबु जानको लागि एकदम कठिन छ, त्यही पनि हामीले एउटा पनि गाह्रो नमानेर अगाडि बढिरहेको छौँ। हामी पुग्छौँ, हामीले सोचेको सबै पुरा होस्, त्यति नै छ हाम्रो कुरा।
चलो चलो दूर को चलो न बिचमा उ भयो।
नतान बाबु। ल है बिस्तारै आउनुहोस् है, बिस्तारै, गाह्रो छ है, गाह्रो छ, हात खुट्टा टेकेर हिँड्नु परिरहेको छ हामीलाई चाहिँ यहाँ। त्यही पनि अझै हेर्नुहोस् उकालो, माथितिर पुरै उकालो। बिहान 6 बजेदेखि कोही कोही सुर्खेतदेखि, कोही नेपालगञ्जदेखि लगायत बाटोमा हिँड्दा हिँड्दा इन्डियादेखि पनि आउनु भएको छ। यहाँ काठमाडौँदेखि इन्डियादेखि आउनु भएको छ। अहिलेलाई चाहिँ हामी खतरा बाटो हिँड्दैछौँ। चाहिँ उ त्यता तलतिरको बाटोदेखि ठाडो उकालो हिँडेर अहिले चाहिँ यहाँसम्म आइरहेछौँ। आधा चाहिँ यहाँ पनि आइराख्नु भएको छ। भाइहरू के छ कन्डिसन? ठिक छ नि? ठिक छ नि? गाह्रो त भएको छैन नि?
आफू जाने गाह्रो हुन्छ।
अनि ल है राम्रोसँग है, बिस्तारै बिस्तारै हामी पनि अब अगाडि बढिरहेछौँ। 50% जति हामीले यो उकालो चढ्नुपर्ने चढिसक्यौँ, 100%मा 50%, अब 50% उकालो चाहिँ अझै हामी चढ्न लागिरहेको छौँ। सबैले हात पनि टेक्नुपर्छ, खुट्टा पनि टेक्नुपर्छ। यहाँ यस्तो उकालो छ यो, हेर्न सक्नुहुन्छ तपाईँहरू, ठाडो उकालो छ, एकदम गाह्रो छ, एकदम गाह्रो छ, त्यही पनि हामी हिँडिरहेको छौँ। बाटो हेर्नुहोस् तल पहिरो आएर हेर्नुहोस् त कस्तो भएको छ, पहिरो आएर है। के छ, ठाडै छ, हिँड्न सकिन्छ कि सकिन्न? यस्तो बाटो हेर्न सक्नुहुन्छ है, एकदम ठाडो बाटोमा पनि हामी हात खुट्टा तेर्साउँदै अगाडि बढिरहेको छौँ। हेर्न सक्नुहुन्छ निकै नै गाह्रो छ, एकदम गाह्रो है, हात खुट्टै टेक्नुपर्छ है पुरै।
ओ
कतिको गाह्रो छ दाइ?
बाबु गाह्रो गाह्रो, शिवहरूले दिएछन् शक्ति।
शिवजीको शक्ति है त्यो चाहिँ सबै हात खुट्टा टेकी टेकी पनि हामी अगाडि बढिरहेको छौँ। हेर्न सक्नुहुन्छ माथि लाइन। अब चाहिँ हामीले यहाँ तलतिर त्यो रोडको ठाडो उकालो कटिसकेपछि चाहिँ हामी अब त्यति ठाडो त छैन तर उकालो त उकालो नै छ
अब एक घन्टा बाटो महाबुको लागि।
यहाँ। अब महाबु चाहिँ त्यो डाँडाभन्दा पछाडिको हेर्न सक्नुहुन्छ, बाटो नै खतरा छ, मान्छेहरू कसरी हिँडिराख्नु भएको छ। पुरै दुवै हात खुट्टा नै टेक्नुपर्छ यो लिस्नेको उकालोमा चाहिँ, मोस्ट डेन्जरियस रोड।
एकदम खतरा छ है बाटो, जति हिँडे पनि दुखाइ चाहिँ एक पनि हुन्न, तर डर चाहिँ खत्रै लाग्छ। हेर्न सक्नुहुन्छ यहाँ आएर रेस्ट गर्नुभएको छ। हेर्न सक्नुहुन्छ हामी हिँड्दै हिँड्दै माथि माथि पुग्यौँ। माथि पुग्दा पुग्दा यहाँ बबाल बबाल भेडाहरू पनि देख्यौँ। एकदम खुसी लाग्यो, एकदम रमाइलो लाग्यो, एकदम खुसी भयौँ। मान्छेहरू यसरी हिँडिराख्नु भएको छ महाबु पुग्नलाई। भेडाहरू हेर्न सक्नुहुन्छ माथि। पाटन पनि देखाउनेछौँ तपाईँहरूलाई, के के भइरहेको छ त यहाँ महाबुमा सबै भिडियो देखाउनेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले भुवन पाण्डेलाई जसरी टिकटकमा माया गरिदिनु भएको छ त्यसरी नै युट्युबमा गएर भुवन पाण्डे सर्च गरेर सम्पूर्ण यो महाबुमा भएको भेडाहरू, महाबुमा भएको के के भएको छ त, महाबुमा के के छ त, सबै भिडियो हेर्न पाउनुहुन्छ। त्यसैले सबैले युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला। लिस्नेको भिड पनि सकिन लाग्यो अब। यो उकालो सकिसकेपछि लिस्नेको भिड पनि सकिसक्यो। हामी चाहिँ कतिखेर लिस्नेको भिड सकेला सकेला भनेर अगाडि बढिरहेको छौँ। पछाडिबाट आइराख्नु भएको छ मान्छेहरू, हेर्न सक्नुहुन्छ धेरैभन्दा धेरै। भेडाहरूको सिन पनि एकदम बवाल छ सिनहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब जय शम्भो गर्दै जोसमा सबै उकालो सुकालोलाई पार गर्दै हामी लगभग महाबु पुग्न पुग्न लागिसकेको छौँ। अब करिब अबको 15-20 मिनटमा नै हामी कहाँ पुग्नुपर्ने हो बस्नको लागि भनेर यता नै बस्छौँ, पाटनमा नै बस्छौँ। अनि भोलि बिहानै उठेर पूजा गर्नको लागि चाहिँ हामीले पारी अझै उता जानुपर्छ, करिब 1-1.5 घन्टा हिँड्नुपर्छ उकालो, ठाडो उकालो। तपाईँहरूलाई त्यो पनि देखाउँछौँ। सबैले हेर्नुहोस्, यहाँ हात खुट्टा टेकेर हिँड्नुपर्छ यो उकालो चाहिँ। त्यही पनि हामीले हिँडिरहेको छौँ हात खुट्टा टेकी टेकी, लट्ठी गर्दै सास बढिरहेको छ। अहिलेलाई चाहिँ म यो लिस्नेको भिड देखिँदै सकेको छैन। अहिले चाहिँ तल कुहिरोले ढाकिरहेको छ। सबैले यो लिस्नेको भिड कटेर एकदम खुसी भएर बसेर भिड कटिसकेपछि एकदम खुसी भएर बस्नु भएको छ। म पनि यहाँ पुगिसकेँ। अब महाबु पुग्न धेरै छैन, अब बढीमा 10 मिनट मात्रै बाँकी छ। महाबु पुगिसकेपछि पनि म हजुरहरूलाई नै देखाउने नै छु कस्तो छ भनेर। तलतिरबाट ओह्रालो हुनुहुन्छ, आउँदै हुनुहुन्छ उहाँहरू। हाम्रो दाई अङ्कलहरू चाहिँ यहाँ हुनुहुन्छ। उहाँहरू चाहिँ शिवजीसँग निकै प्रसन्न भएर शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा भन्ने भजन गाएर रमाइलो गरिराख्नु भएको छ। Red Bull of power of my energy भने जस्तै दाईसँग भेट पनि भइसक्यो।
होइन, फाइनल्ली। ल अब यता
दाईहरूलाई माथि भेट्छौँ।
माथि भेट्छौँ, तर म अब बुवाहरूसँग आउँछु अहिले है, भेट माथि मलाई म बुवाहरूसँग आउँछु अहिले।
विशेष
जात्रा भरिया भन न। शिवजी दर्शनकी लागि यो जात्रा भरिया
थोक दाईको फ्यामिलीहरू आएछ भेट।
कस्तो लाग्यो त हजुरहरूलाई महाबु आउन पाउँदा?
हामी एउटा शिवजीको दर्शनको लागि आइएको छ।
एकदम ठिक छ, आज पानी पनि परेको छैन, एकदमै रमाइलो छ। अब यस्तै भोलि पनि भइदियो भए साथ दिइरहेको छ।
मौसमले पनि एकदम साथ दिइरहेको छ, भेट्न अलिकति थोरै छ, अब आइसक्यौँ होइन।
थोरै छ एकदम। कहाँबाट आउनुभयो नि हजुरहरू, कुन ठाउँदेखि?
एकदमै हामी
पाण्डे,
सुर्खेतदेखि?
सुर्खेतदेखि हामी शिवजीको दर्शन गर्नको लागि अहिले चाहिँ हामी सबै हाम्रो भातडी कोइरालाको टिमहरू आउँदैछ। हेर्नुहोस् उयो यो सबै भातडी कोइरालाको टिमहरू आउँदैछ।
हजुरहरूको कतिवटा हुनुहुन्छ नि हजुरहरू, कतिजना आउनु भएको छ?
हामी 14-15 जना छौँ, धेरै छौँ।
खुसी हुनुहुन्छ?
एकदम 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 हामी खुसीका साथ आइरहेछौँ।
हस्, उहाँहरू चाहिँ सुर्खेतदेखि आउनु भएको रहेछ होइन।
हजुर हेर्नुहोस् टाँगाहरू हेर्नुहोस्, यी पाठाहरू हेर्नुहोस्, यी चट्ट शिवजीको ल हेर्नुहोस् त।
एकदम शिवजीदेखि प्रसन्न, महाबै देउतादेखि प्रसन्न भएर चढाउनको लागि पाठा के के ल्याएर आउनु भएको छ उहाँहरूलाई।
प्रसन्न भएर आएका एकदम। हजुर हजुर।
ल साथीहरू, फाइनल्ली म चाहिँ महाबु धाम महाबु लेक आइसकेको छु। यो डाँडोभन्दा चाहिँ ठ्याक्कै पछाडिको डाँडोमा चाहिँ पूजा हुन्छ। अब अझै करिब आधा घन्टा 45 मिनट हिँड्नुपर्छ। यहाँ चाहिँ बस्नको लागि धर्मशालाहरूको त व्यवस्था छ, तर जति धर्मशाला भए पनि आजको दिन चाहिँ यहाँ मान्छेहरूलाई बस्न ठाउँै पुग्दैन। जति धर्मशाला होस् तर यहाँ मान्छेलाई बस्न ठाउँै पुग्दैन। मान्छेहरूले पसलको लागि चाहिँ पसलको सामानहरू ल्याएर बिक्री पनि गर्नुहुन्छ, पसल पनि गर्नुहुन्छ। पाटन छ यति राम्रो, अहिले चाहिँ कुरो लागेर राम्रोसँग भएको छैन। धर्मशाला चाहिँ कस्तो छ भनेपछि गाई गोरुहरू बस्ने, अहिले चाहिँ योपालि चाहिँ सफा रहेछ। यस्तो छ, यस्तोमा बस्नुपर्ने हुन्छ आजको रात, यस्तै यस्तै ठाउँमा कटाउनु पर्ने हुन्छ आजको रात चाहिँ। कस्तो लागिरहेछ यहाँ बस्न पाउँदा? ठिक छ नि? ठिक छ? ल राम्रोसँग बस्नु है। यहाँ ल साथीहरू, फाइनल्ली म चाहिँ महाबु धाममा आइसकेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ। उयो डाँडोभन्दा चाहिँ अर्को डाँडामा चाहिँ हामी भोलि जानुपर्छ। यता चाहिँ दाईहरू हुनुहुन्छ, चिया स्या खाँदै हुनुहुन्छ। यताबाट ट्याक्क बसिराख्नु भएको छ होइन सबै। अनि कुरोले राम्रोसँग कुहिरो लाएर राम्रोसँग देखिएको छैन। हामी चाहिँ भोलि यो डाँडाभन्दा ठ्याक्कै अर्को डाँडामा जानुपर्छ। बस्नको लागि चाहिँ यहाँ आश्रमहरू धेरै छन्, तर जति आश्रम भए पनि यहाँ मान्छेलाई चाहिँ आजको दिन पुग्दै पुग्दैन। जति आश्रम होस् तर मान्छेलाई यहाँको दिन पुग्दै पुग्दैन। आजको दिनमा चाहिँ यहाँको जति मान्छे भए पनि यहाँ पुग्दै पुग्दैन, जति आश्रम भए पनि पुग्दै पुग्दैन। हेर्न सक्नुहुन्छ तपाईँहरू, यही नै हो महाबु। अब भोलि हामी यहाँबाट पछाडि जान्छौँ। बस्नको लागि चाहिँ महाबुमा हेर्न सक्नुहुन्छ, यसरी बस्नुपर्छ। एकदम गाह्रो छ, रातभरि सुत्न पनि पाइन्न। आयो चट्ट लाएर यसरी बस्यो। जति मान्छे भए पनि यो आश्रममा हुन्छ नि ठाउँ नै पुग्दैन। आज यति मान्छे आउनुहुन्छ कि जतिवटा आश्रम भए पनि महाबुमा चाहिँ ठाउँ नै पुग्दैन। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो छ महाबुको अवस्था। ल साथीहरू, फाइनल्ली म चाहिँ महाबु आइपुगेको छु होइन। महाबुको पाटनहरू चाहिँ अहिले चाहिँ पुरै क्लियर भएको छ। क्लियर हुँदाको अवस्था चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है। सबैले कोही कहाँ बस्ने कोही कहाँ बस्ने, आश्रम चाहिँ जति भए पनि कमी हुने है। आजको दिन चाहिँ आश्रम जति होस् जति भए पनि कमी हुने। अनि अरू बाँकी भिडियो युट्युबमा पनि हेर्दै गर्नुहोला। ल साथीहरू, महाबुमा चाहिँ एकदम रमाइलो भइरहेछ। सबैलाई हेर्न सक्नुहुन्छ यहाँ, सबैले एकदम नाच गान गरेर एकदम बबाल बबाल रमाइलो भइरहेछ। भाउजूहरू यता हुनुहुन्छ सबैलाई, मेरो भाइहरू सबलाई धेरै धेरै माया छ है। एकदम हतार छ, भिड छ, भिड। यहाँ चाहिँ आज जतिवटा आश्रम भए पनि जतिवटा बस्ने ठाउँ भए पनि पुग्दैन है, पुग्दैन। कोही उठ्नु भएको छ, कोही बस्नु भएको छ, कोही कहाँ बस्ने हो भनेर थाहै छैन। ठिक छ नि? कतिखेर आयो तिमीहरू?
हामीसँगै आयो कि
आउँदाखेरि कस्तो भयो त बाटोमा? कतिको गाह्रो छ?
एकदम रमाइलो, गाह्रो छैन।
एकदम गाह्रो छ नि त।
गाह्रो के को गाह्रो चाहिँ के को हुने हो गाह्रो? हिँड्दै आयौँ दुई खुट्टाले,
दुई खुट्टाले आएको है हामी चाहिँ।
हिँड्न भने के
जाऊ न जाऊ। केटा र केटीको केही होला जस्तो छ है साथीहरू। योपालि महाबुले केही गर्ला जस्तो छ। चाहिँ केटाकेटीले केही गर्ला जस्तो छ गाइजहरू।
नआत्तिनुहोस्, भुवन पाण्डेलाई युट्युबमा सब्सक्राइब गर्नु भने सजिलो हेर्न सक्नुहुन्छ पुरा भिडियो चाहिँ। ल साथीहरू, आज चाहिँ नेक्स्ट डे, अर्को दिन। हिजो मस्तले अलिअलि सुतियो, अलिअलि रमाइलो गरियो, त्यति नै त हो। अनि आज चाहिँ हामीले यहाँ महाभूमा पूजा गर्ने, पूजा गरिसकेपछि के के माग्नु छ माग्ने, त्यसपछि घर निस्किने। पूजा स्टार्ट चाहिँ 8-9 बजेदेखि हुन्छ भने चाहिँ मान्छेहरू चाहिँ कोही पूजा गरेर नै फर्किसकेको छन्। उहाँहरूले ल्याएको धुप बत्तीहरू के के छ भनेर ऊ त्यो बाटो आउँदाखेरि चाहिँ त्यो बाटो आउने, जाँदाखेरि चाहिँ हामी यो उकालो हेर्न सक्नुहुन्छ, तलतिरबाट लाइनको लाइन छ, यो उकालो हुन्छ भनेपछि आउँदाखेरि चाहिँ यताबाट हुन्छ होइन। महाबु चाहिँ ठ्याक्कै यसको पछाडि, यो ठाउँको ठ्याक्कै पछाडि मेन पोइन्ट महाबुको, जहाँ हामी जान खोजिरहेको थियौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट हिँडिसकेँ, पानी सानी परिरहेको छ, हल्का रेनकोट लगाएको छु, हिँडिरहेको छु। हेरौँ अब के के हुन्छ। गाडीहरू पनि अलिअलि आइरहेको रहेछन्। मान्छे चाहिँ एकदमै धेरै हुनुहुन्थ्यो, तर पहिलाको तुलनामा चाहिँ एकदमै कम हुनुहुन्छ अहिले चाहिँ। कोही कहाँबाट कोही भिज्दै चिसो मनाउँदै रमाइलो गर्दै आउनु भएको छ। जाने ठाउँ चाहिँ उता तलबाट मान्छेहरू हेर्न सक्नुहुन्छ, अलिअलि हिँडिराख्नु भएको छ उकालो उकालो। जाने ठाउँ चाहिँ त्यहाँ हो भनेपछि यसको पछाडि चाहिँ हामीले पूजा गर्नुपर्ने चाहिँ पूजा गर्ने, पूजा गरिसकेपछि चाहिँ यताबाट घुमेर यसरी यो चाहिँ बाहिर निस्किने बाटो भयो। हामी अहिले हजुरहरूलाई कुन ठाउँबाट जान्छौँ भनेर त्यो पनि बनाइदिन्छौँ। ल है, सबैलाई धेरै धेरै माया छ है। यहाँको गेट सकिसकेपछि चाहिँ गेटभन्दा यता चाहिँ अब सम्मो बाटो आउँछ होइन, ओह्रालै ओह्रालो छ एकदम बढिया। यहाँ मान्छेहरूले यता फोटो भिडियो गराउने ठाउँ पनि छ। यहाँदेखि तलतिर हो, तलतिर हो, तलतिर चाहिँ नभएर। ल है, कहाँदेखि आउनुभयो हजुरहरू? कालीकोटदेखि। अनि हजुरहरूलाई त उकालो त्यति लागेन होला, उहाँहरू हिँडिराख्ने बानी परेर उहाँलाई केही पनि गाह्रो लागेन। अहिले चाहिँ ठ्याक्कै मौसम यो वेदर यो कुहिरो लागेर चाहिँ ठ्याक्कै पूजा हुने ठाउँ चाहिँ छेकियो, नत्र यस्तो बबाल आउँथ्यो कि यहाँ यसकै अगाडितिर हो। ओह्रालो ओह्रालो छ, बाटो चाहिँ चिप्लो छ, त्यसैले ठाउँ ठाउँको भिडियो देखाउँछु, सबै त देखाउन पाउँदिनँ। यस्तो बाटोमा सर हिँड्नुपर्छ होइन, केही छैन, रमाइलो भइरहेको छ। एक रातको दुःखपछि धेरै दुःख। चिप्ले चिप्ले हेर्नुहोस् गाइज, क्यामेरातिर ध्यान गरेपछि चिप्लिहालिन्छ, त्यसैले भए छोडिदिनुहोस्। जुत्ता धेरै चिप्लो छ मेरो। यही नै हो है साथीहरू, महाबुको पूजा गर्ने ठाउँ। महाबु महाबु भनिदिनु। यो मान्छेहरू धेरै आइराख्नु भएको छ। अहिले चाहिँ यो कुरोले गर्दा राम्रोसँग देखिएकै छैन, कोही आइराख्नु भएको छ यतातिरबाट भनेपछि कोही यताबाट मासतिर उकाली चढिराख्नु भएको छ। तपाईँहरूलाई त्यहाँ गएर पनि गराउँछु भिडियो। हेरौँ अब यहाँ त कुहिरो लगाएर एउटा नदेखिने कन्डिसन भएको छ है, नदेखिने कन्डिसन भएको छ। कुहिरो फाटो भनेपछि भिडियो बनाउँला एक दुईवटा, के गर्ने नत्र अब यस्तै त हो। साथीहरू, महाबुको पूजा गर्ने ठाउँ चाहिँ लास्टमा हेर्न सक्नुहुन्छ तपाईँहरू, यही नै हो। यहाँ एउटा टाँगो छ, त्रिशुलहरू सबैले ल्याउनुहुन्छ, सबैले यही पूजा गर्नुहुन्छ। कोहीले पूजा गरिसक्नु भएको छ, कोही गर्दै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ, कोही गइसक्नुभयो। पानी परेको कारणले चाहिँ सबै मान्छेहरू चाहिँ प्रायः गइसक्नु भएको छ है। पहिलाको जस्तो चहल पहल छैन अहिले। पानी पऱ्यो जति सक्दो चाँडो घर पुग्ने भन्ने हुन्छ, घर पुगेन भने चाहिँ लास्टै गाह्रो हुन्छ। त्यसैले सबैले पूजा गर्ने, पहिला त बस्नुहुन्थ्यो, अनि अहिले चाहिँ पानी परेर निस्किहाल्नु भएको छ सबै। अहिले चाहिँ त्यति पहिलाको भन्दा धेरै चहल पहल देखेन मैले। करिब अब धेरै समयपछि करिब आधा घन्टा 45 मिनट हिँडेपछि चाहिँ हामी माथि पूजा गर्ने ठाउँबाट चाहिँ यता आउँछौँ। तलतिर तलतिर हिँड्दै गएपछि यहाँ चाहिँ वर मागेर वर माग्नुमा हुन्छ होइन। यहाँ आउने भक्तजनहरूले चाहिँ उहाँहरूलाई चाहिँ हजुरहरू सबैले सोचेको पुरा होस्, फुल दिनुहुन्छ, सबै दिनुहुन्छ। आज यहाँ कहाँबाट टावर टिपेछ। जाँदाखेरि चाहिँ हामी यो यहाँ तलतिर हुँदै तलतिरको बाटो गयौँ, आउँदाखेरि चाहिँ हामी यो बाटो हामी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ वर माग्ने हुनुहुन्छ, हामीले उहाँहरूलाई दिनुपर्छ, उहाँहरूले त्यसको लागि हामीलाई फलफुल प्रसादीहरू दिनुहुन्छ। एकदम हेर्न सक्नुहुन्छ। अहिले चाहिँ सिन फाट्दैछ, पानी फाट्दैछ, सिन बवाल बवाल देखिँदैछ है। ऊ त्यता तलतिरतिरको बाटोबाट चाहिँ हामी मासतिर उक्ल्यौँ भनेपछि हामी आउँदा चाहिँ यो बाटो अर्को बाटो आयौँ, जाँदाखेरि एउटा बाटो, आउँदाखेरि चाहिँ सर्लक्क घुमेर आउनुपर्छ। हामी चाहिँ हिजो यतै धर्मशालातिर बस्यौँ, तलतिर पनि धर्मशाला छन्। यता गाडीहरू चाहिँ राति डोजरले जसो तसो गरेर गाडीहरू चाहिँ आइपुगेछन् यहाँसम्म। अनि सबै एकदम खुसी भएर। के छ मेरो भाइ, ठिक छ नि? ल लभ you two. अनि त्यसपछि सिन पनि अहिले चाहिँ बबाल आइरहेछ, पाटन पनि बबाल देखिरहेछ। यता मासतिर पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम कडा कडा नजरा छ। यहाँ चाहिँ गाडीहरू पार्किङ हुने ठाउँ यहीँ हो। यहाँबाट गाडीहरू चाहिँ निस्किन्छन्, बाइक ल्याउनेले पनि यहाँसम्म ल्याउनु भएको छ। अनि अब यहाँबाट अन्तिम फोटोसोटो खिचाउने, अनि त्यसपछि मासतिर मासतिर लाग्ने। यसको पछाडि छ महाबु चाहिँ मैले देखाएको त्यो माथिको ठ्याक्कै पछाडि महाबु लेक चाहिँ, महाबु धाम, यो सब महाबु भयो। मेन पूजा गर्ने ठाउँ चाहिँ त्यहाँदेखि ठ्याक्कै पछाडि छ। अहिले चाहिँ सिन पनि बवाल बवाल आइरहेको छ, एकदम रमाइलो टाइपको। कस्तो लाग्यो अङ्कल महाबुको यात्रा?
महाबु एकदम एकदम सारा पवित्र स्थल धाम एउटा यो दैलेख जिल्लाको एउटा ऐतिहासिक ठाउँ पर्यो।
ठिक छ नि?
यसलाई सबैले
एकदम ठिक छ, तर पानी नै बेपत्ता छ हजुर।
पानीले चाहिँ बेपत्ता गराएको छ मान्छेलाई। माथि पोहोर साल परार साल जति मान्छे हुनुहुन्थ्यो त्यति मान्छे चाहिँ मैले देखेन, सुनसान।
मेरो पनि स्पोन्सर
हजुर
मेरो युट्युब च्यानलमा विनोद बोगटी भ्लग्स छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला, लिङ्कमा हालिदिनु होला।
ल विनोद बोगटी भ्लगसँग अब उल्टो हातले ह्यान्डसेक गर्ने कि भेट भइसकेछ है भुवन पाण्डेसँग।
आजको
ल उल्टो हातले भन्दा नि सुल्टो हातले गरेकै ठिक छ।
उल्टो हात
सबैले युट्युबमा गएर सब्सक्राइब गर्नु पर्यो।
सब्सक्राइब गरिदिनु होला।
भुवन पाण्डेलाई हेर्ने चाहिँ
आगामी दिनहरूमा महाबुमा फेरि पनि शिवजीको दर्शन गर्न आउन कोही नभुल्नु होला।
कोही नभुल्नु होला। आउँदाखेरि अब एउटा स्पेसल भिडियो बन्छ हजुरहरूको लागि अर्को वर्ष के
एउटा टेन्ट ल्याएर आउनु होला।
आफ्नो आफ्नो एक दुईवटा टेन्ट लिएर आउनु होला भन्नु।
तयारीका साथ। सबैभन्दा के कुरामा ध्यान दिनुपर्ने रहेछ अङ्कल महाबु आउँदा?
टेन्ट आफ्नो आफ्नो टेन्ट लिएर आउनु भयो।
नत्र चाहिँ लास्टै गाह्रो। जति धर्मशाला होस्, आज एक दिनको लागि चाहिँ यहाँ जति धर्मशाला भयो भने मान्छेलाई पुग्दैन। त्यसैले सक्नुहुन्छ भने चाहिँ आफैले टेन्ट ल्याएर आउनु होला अर्कोचोटि आउँदाखेरि। साथीहरू म चाहिँ महाबुबाट फर्किसकेँ। मौसम अहिले चाहिँ क्लियर हुँदै गएको छ, तर के गर्ने, घर पनि पुग्नु पर्यो, नत्र ढिलो गऱ्यो भने चाहिँ आजको बसाइ यतै हुन पनि भर लाउँदैन। त्यसैले सबै फर्किराख्नु भएको छ। मौसम पनि एकदम क्लियर छ अहिलेलाई चाहिँ, हल्का हल्का पानी पर्ला जस्तो भइरहेको छ। तलतिर हेर्न सक्नुहुन्छ एकदम बाबा महाबु फेरि लोटिगयो। महाबुले आज दुईचोटि है गाइस, दुईचोटि रेकर्डेड हजुरहरूको लागि भिडियो बनाउँदाखेरि दुईचोटि लोटिसकेँ म। यहाँबाट तलतिर चाहिँ गाडीहरू आइरहेको छन्, डोजरहरू पनि बिस्तारै। ऊ पारी लिस्नेको उकालो चढ्छौँ कि हामी गाडीमै जान्छौँ त्यो चाहिँ थाहा छैन होइन, तर हामी जहाँ पनि एकदम दामी जान्छौँ। एकदम बवाल बवाल सिन आइरहेको थियो, बवाल बवाल धेरै राम्रो भएको थियो। तर के गर्ने, यो पानीले घरमा पनि पुग्नु पर्यो, त्यही भएर निकै गाह्रो भयो। सबै फर्किन लाग्नु भएको छ, हामी पनि फर्किसक्यौँ। हामी चाहिँ यहाँ महाबुबाट सर्टकट बाटो बनेर बाटै बाटो नआएर यो बाटोमा आएको, यो बाटोमा त लाइनको लाइनै रहेछ, अब गर्ने होला कि। एकदम ठिक छ नि, एकदम गाह्रो छ यहाँ, बाटो पनि रहन्छ। हामी अब हेर्छौँ अब के के हुन्छ। बाटो भिरालो, घर पुग्नलाई हतार, हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ मान्छेहरू यस्तो अवस्थामा हिँड्दैछ। अवस्था यसो